ल बिहान पनि भयो, अब मेलातिर जान पर्यो, यसो हेर्न पर्यो। अब जे होस् राम्रै हुर्के रहेछ। बुढी पनि माइत गई, आफैले काम गर्नुपर्छ घरमा, तनाव छ। यहाँ ढाड दुख्यो।
आयो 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 रामु दाइ।
ए के भयो बिर्खे, किन चिच्चाखस्?
ए आयो के आयो?
के आयो?
ए यहाँ हाम्रो गाउँमा त्यो कृषि सम्बन्धी तालिम दिन प्रशिक्षक आउँदै हुनुहुन्छ अरे।
ए अँ।
त्यही भएर तालिम दिन बोलाउनु भएको छ, आउनुहुन्छ होला नि?
ए आउँछु आउँछु, ल ल, अरूलाई पनि भनेछ है।
ल ल।
ल ल जा।
आयो आयो।
होइन के आयो है बुढीके?
ए हाम्रो गाउँमा कृषि सम्बन्धी नयाँ तालिम आयो, आवे कुरा तिमी नि।
को आउँछ र त्यस्तो तालिममा पनि? त्यहाँ गएर केही हुनेवाला छैन के रे? म आफैले घुर्काएको के रे? आउनु म त जा यहाँबाट।
न आएर तिमीलाई फाइदा हुन्छ, न तिमीलाई गएको।
आउन त्यस्ता तालिममा।
आयो आयो।
घाम पनि अस्ताउन थालिसक्यो, अब घर जान पर्यो, छोरा एक्लै छ।
केही दिनपछि।
ल बिहान भयो, मेलातिर जान पर्यो, पानी हाल्न पर्यो। अब राम्रै हुर्के रहेछ मुला पनि। हे भगवान, के भयो यहाँ? थुक्क किरा पो लागेछ त। ओ रामे, रामे, ओ रामे,
ए के भयो गैला, किन चिच्चाखस्?
हेर्दा मेरो सागसब्जीमा त किरा पो लागेछ, तेरो पनि लाग्छ र?
ओहो, मेरोमा त यस्तो त किरा त लागेन।
के गर्न पर्ला त यसलाई?
अब तैँले बजारमा गएर औषधि लिएर आइज।
ए ल ल, म बजारमा गएर औषधि लिएर आउनु पर्ला। ल ल छोरा,
ए ल ल ल।
हजुर।
म बजार गएर सामान लिएर आउँछु, पढ्दै गर है।
हुन्छ।
ल नमस्कार।
नमस्कार।
मलाई यसो गाउँ खेतबारीको किरा मार्ने औषधि चाहिएको थियो।
हजुर, तपाईँलाई कडावाला चाहियो कि हल्कावाला?
अब किरा मार्ने के अरे कडावालै दिनुहोस् न त।
त्यसो तपाईँले यो कडावाला चाहिँ लैजानुहोस्।
हुन्छ, कति?
यो प्रयोग गर्दा यो पनि लाउनुहोस्।
हस्, कति पऱ्यो होला यसको मूल्य?
यसको मूल्य 1200।
ए ल ल, यसो मिलाउन मिल्थ्यो कि?
अहिले यसको रेटै।
ल लेख्नुहोस् है। ल यो पागल पनि गाउँभरि गाउँदै हिँडेछ, कहाँ हिँडेछ बिर्खे?
अरे बाटै बाटो हिँडेछु। तिमी कता गएर आयौ त?
म त खेतबारीको किरा मार्ने यहाँ औषधि लिएर आएको।
ए औषधि त ल्यायौ? तरकारीमा हालेर ल्याएको मान्छेले खानु ल्यायो, मान्छेले खा मर्ला फेरि त्यहाँ खामा आउँछौँ हामी।
ल जा त। यो लाएर हाल्न भन्थ्यो के अरे, अब लाउनै पर्यो। ल आज चाहिँ किराहरू मर्ने भए। ल ल, यसो राइलोका गएर चिया खाएर आउनु पर्यो।
ओहो, कति भोक लाग्यो। यो बुवाले पनि घरमा केही खानै रहेको छैनन्। अब खेतबारीमा हेरौँ के हो, त्यही खानु पर्यो। यहाँ त मुला रहेछ। हैया हैया, मेरो त पेट दुख्यो। हैया।
ल चिया खाएर आयो राइलोका। ए छोरा, के भयो तँलाई? खेतमै सुत्न थालिस् त? बाबु, ए बाबु, किन खेतमा सुत्यास्? बाबु, बाबु, बाबु उठ्न।
हे भगवान, यसले त मुला खाएछ, विषादी हालेको मुला खाएछ। बाबु अस्पताल। डाक्टर साहब, डाक्टर साहब,
हजुर हजुर, के भयो?
मेरो छोराले विषादी हालेको सागसब्जी खाएछ, यसको उपचार गरिदिनुहोस् न छिटो।
हुन्छ हुन्छ, भित्र लिएर आउनु।
ए यसो पो कुरा भन्नै पर्छ गाउँमा।
हे भगवान, रक्षा गर्नुहोस् मेरो छोरालाई।
ए मुखिया बा, ए मुखिया बा, ए बाहिर आउनु, ए रामु दाइ, हजुर पनि आउनु बाहिर।
ए के भयो, किन चिच्याहास गिर्के?
त्यो हाम्रो गाउँको सानो दाइ छ नि, सानो दाइ, तिनले खेतबारीमा विषादीको मुला लगाएको थिए।
अँ
अब त्यसको छोराले त्यस्तो खाएछ, अब बिरामी भयो सुन के हो र
ए ए के हेरेर बस्यो? सबैले अरूलाई बोलाएर आइज, हामी जाँदै गर्छौँ।
जाने।
ल ल ल। के हो साइला, म के सुन्दै हुँ, छोराले मुला आयो अरे।
यसो खेतबारीमा कमी किरा लाएर औषधि छर्केको त छोराले त्यही खाएछ, अहिले उसलाई उपचार गर्न ल्याएको।
विषादी किन हालेस् त तैँले? त्यस्तो सल्लाह लिएर जान पो पर्छ।
रामु दाइले हालिदिनु भन्नुभएको थियो कि हालेको।
हो र रामु?
म त अलि हल्का कडावाला भनेको